नमस्कार। आज मिति 2082 साल मङ्सिर महिनाको 6 गते मङ्गलबार। सदाझैँ मङ्गलबारको विशेषाङ्क लिएर समाचार विश्लेषणमा मोहन वाणी युट्युब च्यानल मार्फत यहाँले मलाई सुन्दै हुनुहुन्छ। मिडिया विश्लेषणको दोस्रो विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। यस साता नेपाली मिडियामा धार्मिक, सांस्कृतिक र सामाजिक विषयवस्तुले उल्लेखनीय स्थान ओगटेको देखिन्छ। विशेषतः नेपाललाई आस्था, संस्कृति र सहिष्णुताको भूमिको रूपमा चित्रण गर्ने समाचारहरू यस हप्ता प्राथमिकतामा परेका छन्। यस हप्ता बलिउड अभिनेता सञ्जय दत्तको पशुपतिनाथ दर्शन सम्बन्धी समाचारले अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल धार्मिक पर्यटनको आकर्षण गन्तव्यका रूपमा स्थापित हुँदै गएको सन्देश दिएको छ। यससँगै माधवनारायण स्वस्थानी व्रत, स्वर्गद्वारी धाम, वराहक्षेत्र, जनकपुर धामको महागंगा आरती तथा विभिन्न शक्तिपीठसँग सम्बन्धित समाचारहरूले नेपाली समाजमा धर्म र आस्थाको गहिरो प्रभाव अझ स्पष्ट पारेका छन्। गत यस हप्तामा माघे सङ्क्रान्ति, माघे पर्वको विषयमा जातीय समुदायका मौलिक संस्कृति, परम्परा र चाडपर्वहरूका विषयमा मिडियामा व्यापक रूपमा प्रस्तुत भएका छन्। समुदायको माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाइने परम्परा र मगर समुदायमा सांस्कृतिक झाँकी र नृत्य, किराँत समुदायको नयाँ वर्ष, नेवार समुदायका धार्मिक सांस्कृतिक गतिविधि तथा पश्चिम नेपालमा देखिएको माघीको उल्लासले नेपाली समाजको बहुसांस्कृतिक पहिचानलाई सशक्त रूपमा उजागर गरेको छ। र यस्ता सामग्रीहरूले विविधता नै नेपालको मौलिक शक्ति हो भन्ने सन्देश प्रवाह गरेका छन्। यस हप्ताको समाचार विश्लेषणमा सामाजिक विषयवस्तुतर्फ छुवाछुत, जातीय विभेद र सामाजिक असमानताका मुद्दाहरू पनि मिडियाको ध्यानमा परेको देखिन्छ। छुवाछुत विरुद्ध धर्मगुरुहरूको सामूहिक प्रतिबद्धता सम्बन्धी समाचारले सामाजिक रूपान्तरणका लागि धार्मिक नेतृत्वको भूमिकालाई स्मरण गराएको छ। साथै दलित समुदायका विद्यार्थी संस्कृत शिक्षामा सहभागी भए तापनि अपेक्षित प्रोत्साहन र अवसर नपाएको यथार्थले समाजमा अझै विद्यमान संरचनात्मक चुनौतीहरूलाई उजागर गरेको छ। यस्ता सामग्रीहरूले नीति निर्माण तहको ध्यानाकर्षण गराउनुका साथै समावेशी समाज निर्माणको आवश्यकतालाई औल्याएका छन्। यस हप्ताको विचार र विश्लेषणात्मक लेखहरूमा धर्मलाई कर्मकाण्डमा सीमित नराखी मानवीयता, विवेक र सामाजिक उत्तरदायित्वसँग जोडेर व्याख्या गरेका धेरै लेखहरू पाइएको छ भने युवा पुस्ताका लागि समथ र विपश्यना ध्यानको महत्त्वमाथि केन्द्रित लेखहरूले मानसिक स्वास्थ्य, आत्मअनुशासन र आन्तरिक शान्तिको आवश्यकतालाई जोरदार रूपमा प्रस्तुत गरेका छन्। बदलिँदो सामाजिक परिवेशमा युवाहरूको मानसिकता र यो दबाव, तनाव र दिशाहीनताप्रति यस्ता लेखहरूले मार्गदर्शकको रूपमा पनि यसलाई व्याख्या गर्न सकिन्छ। कला, साहित्य र संस्कृति सम्पदाहरूसँग सम्बन्धित सामग्रीहरू पनि यस साता उल्लेखनीय रूपमा प्रकाशित भएका छन्। काठमाडौँ उपत्यकाका हिटी ढुङ्गेधारा सभ्यतामाथि आधारित कला प्रदर्शनीले परम्परागत जल संस्कृति र सम्पदा संरक्षणको महत्त्वलाई उजागर गरेको छ। त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटासँग सम्बन्धित भिन्टुना यात्रा सम्बन्धी लेखहरूले नेपाली साहित्यिक चेतना र ऐतिहासिक स्मृतिलाई पुनर्जीवित गर्ने कार्य गरेका छन्। यस्ता सामग्रीहरूले नयाँ पुस्तालाई आफ्नो सांस्कृतिक जरा चिन्न प्रेरित गरेका छन्। यस हप्ता सांस्कृतिक तथा जनजीवनसँग सम्बन्धित समाचारहरूमा चाडपर्व र स्थानीय अर्थतन्त्र बीचको सम्बन्ध स्पष्ट देखिन्छ। माघे सङ्क्रान्ति नजिकिँदा तरुल, चाकु, सक्खर जस्ता परम्परागत खाद्य वस्तुको कारोबार बढ्नुले सामग्री तथा स्थानीय बजार चलायमान भएको देखिन्छ। साथै नगद भुक्तानीका कारण किसानहरू स्थानीय क्रसर उद्योगतर्फ आकर्षित भएको विषयले ग्रामीण श्रम, आम्दानी र जीविकोपार्जनका नयाँ प्रवृत्तिहरूलाई उजागर गरेको छ। समग्रमा उक्त अवधिमा प्रकाशित मिडिया सामग्रीहरूले नेपाली समाजको धार्मिक आस्था, सांस्कृतिक विविधता, सामाजिक चेतना, कला, साहित्य र जनजीवनलाई सन्तुलित रूपमा समेटेका छन्। यस्ता सामग्रीहरूले राष्ट्रिय पहिचान, सामाजिक एकता र सांस्कृतिक विश्वासलाई दृढ गर्न सकारात्मक योगदान पुर्याएको देखिन्छ। तसर्थ यस हप्ता मिडियामा आएका विषयवस्तुलाई यहीँ पूर्ण विराम दिन चाहन्छु। धन्यवाद।